नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत महिला प्रहरीमाथि हातपात गर्ने युवकलाई 5 दिन हिरासतमा राख्न अनुमति। घटना यस्तो रहेको छ। बागमतीमा एमाले, नेकपा र राप्रपाबीच सत्ता सहकार्यको सहमति। मिटर ब्याज पीडितलाई न्याय दिन सरकार गम्भीर बन्नुपर्दछ। नारायण काजी श्रेष्ठ। बागमतीमा एमाले, नेकपा र राप्रपाबीच सत्ता सहकार्यको सहमति। बैंक तथा वित्तीय संस्थाका कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध विवादपूर्ण इजलासमा अब वीरगञ्ज चिनी मिलको पालो 27 वर्षपछि पुनः सञ्चालन तयारी तीव्र। 13 वर्षीय बालिकालाई होटलमा पुर्याएर यौन धन्दामा लगाउने 2 जना पक्राउ र मोरङमा सिल गरिएका आँखा अस्पतालको ताला खुल्यो, कारबाही सिफारिस भने अल्पत्र। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, कानुन तथा मापदण्ड विपरीत सञ्चालन गरिएको भन्दै जिल्ला प्रशासन कार्यालय मोरङको अगुवाईमा सिल गरिएका विराटनगरका आँखा अस्पतालको ताला मङ्गलबार खोलिएको छ। कोशी प्रदेश स्वास्थ्य मन्त्रालयको पत्राचारपछि प्रशासनले सिल खोलेको हो। ताला खुलेसँगै सम्बन्धित आँखा अस्पतालमा बिरामीको उपचार समेत सुरु भएको छ। साउन 27 र 28 गते जिल्ला प्रशासन कार्यालय मोरङ र कोशी प्रदेश स्वास्थ्य मन्त्रालयका प्रतिनिधिसहितको संयुक्त अनुगमन टोलीले विराटनगरका 6वटा आँखा अस्पताल र एउटा प्रयोगशालामा सिलबन्दी गरेको थियो। सहायक प्रमुख जिल्ला अधिकारी पवनराज कोइरालाको नेतृत्वमा भएको अनुगमनमा स्वास्थ्य संस्थाहरूले कानुनी तथा प्राविधिक मापदण्ड पालना नगरेको भेटिएको थियो। अनुगमनपछि तयार पारिएको प्रतिवेदनमा ती संस्थामाथि कानुनी प्रक्रिया अघि बढाउन सिफारिस गरिएको थियो। सामान्य आँखा उपचार केन्द्रको अनुमति लिएर अस्पताल सञ्चालन गरिएको, स्वीकृत नलिएका सेवा सञ्चालन गरिएको, जटिल शल्यक्रिया गरिएको, अस्पतालको नाममा व्यापारिक प्रचार प्रसारण गरिएको तथा नवीकरण नभएका संस्था समेत सञ्चालनमा रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यस्तै अनुमति नलिई प्रयोगशाला सञ्चालन गरिएको, तोकिएको शैय्या र आवश्यक पूर्वाधार पुरा नगरेको तथा स्वीकृति बिना बाहिरका सेवा दिइरहेको समेत अनुगमनबाट खुलेको थियो। यस्ता गतिविधिले सर्वसाधारण ठगीमा पर्नुका साथै नागरिकको स्वास्थ्य र जीवन जोखिममा पर्न सक्ने भन्दै सम्बन्धित संस्थालाई कानुनको दायरामा ल्याउनु पर्ने प्रतिवेदनमा उल्लेख गरिएको थियो। सिल गरिएका सबै संस्थाले उपभोक्ता हित संरक्षण ऐन 2075 विपरीत काम गरेको भन्दै कानुनी प्रक्रिया अघि बढाउन सिफारिस गरिएको थियो। अनुमति नलिएको प्रयोगशाला बन्द गर्ने वा आवश्यक अनुमति लिन लगाउन तथा स्वीकृतभन्दा बाहिरका सेवा तत्काल रोक्न समेत सुझाव दिएको थियो। तर अनुगमन प्रतिवेदन अनुसार कारबाही अघि बढाउनुको सट्टा प्रदेश स्वास्थ्य मन्त्रालयले जिल्ला प्रशासन कार्यालय सिल खोल्न पत्राचार गरेको छ। मन्त्रालयका सचिव डाक्टर कीर्तिपाल सुवेदीले पत्र पठाएपछि प्रशासनले मङ्गलबार अस्पतालको सिल खोलेको हो। ताला खोलिएसँगै कारबाहीको सिफारिस भने अल्पत्र परेको छ। मोरङका सहायक प्रमुख जिल्ला अधिकारी सरोज कोइरालाले मन्त्रालयको पत्राचारपछि सिल खोलिएको पुष्टि गरे। उनका अनुसार नियम विपरीत सञ्चालन गरेको पाइएपछि करिब 2 साता अघि सिल गरिएका आँखा अस्पतालको ताला मन्त्रालयको पत्रपछि खोलिएको हो। कारबाहीको विषय प्रदेश स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित रहेको उनले बताएका छन्। स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर सुवेदीले भने अस्पतालले स्वीकृति पाएका सेवा मात्र सञ्चालन गर्ने शर्तमा सिल खोलिएको दावी गरे। स्वीकृतिभन्दा बाहिरिएका सेवा तत्काल बन्द गर्नुपर्ने र थप सेवा सञ्चालन गर्न चाहे सम्बन्धित निकायबाट अनुमति लिनुपर्ने उनको भनाइरहेको छ। त्यस्तै दर्शकबिन, सरकारले बन्द अवस्थामा रहेका उद्योगहरूलाई पुनर्जीवन दिने अभियान अन्तर्गत हेटौडा कपडा उद्योगपछि अब वीरगञ्ज चिनी कारखाना पनि सञ्चालन गर्ने प्रक्रिया अघि बढाएको छ। 26 वर्षपछि हेटौडा कपडा उद्योग परीक्षण उत्पादनको चरणमा पुगेसँगै सरकारले वीरगञ्ज चिनी मिललाई पनि पुनः सञ्चालनमा ल्याउन तदारुकता देखाएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको विशेष पहलमा 27 वर्षदेखि ताला लागेको ऐतिहासिक वीरगञ्ज चिनी मिलको पुनः सञ्चालनका लागि सभ्यता अध्ययन सुरु गरिएको छ। सोही क्रममा मन्त्रालयद्वारा गठित एक प्राविधिक कार्यदलले मङ्गलबार कारखानाको स्थलगत निरीक्षण गरेको छ। मङ्गलबार भएको निरीक्षणको क्रममा कार्यदलले कारखानाको वर्तमान भौतिक संरचना, पुराना मेसिनरी तथा उपकरणको अवस्था र मर्मत सम्भार गरेर चलाउन सक्ने सम्भावनाबारे विस्तृत प्राविधिक मूल्याङ्कन गरेको छ। सिडी श्रीकान्त यादवको संयोजकत्वमा गठित उक्त कार्यदललाई मिलको अवस्थाबारे गहन अध्ययन गरी आगामी 15 दिनभित्र विस्तृत प्रतिवेदन सरकार समक्ष पेश गर्न समयसीमा दिएको छ। लामो समयदेखि बन्द रहेको यस मिल पुनः सञ्चालनमा आएमा मुलुकको व्यापार घाटा कम गर्न र रोजगारी सिर्जनामा ठूलो सहयोग पुग्ने विश्वास गरिएको छ। कार्यदलको प्रतिवेदन आएपछि सरकारले मिल सञ्चालनको ठोस खाका र प्रक्रिया अघि बढाउने मन्त्रालयले जनाएको छ। त्यस्तै दर्शकबिन, नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता तथा पूर्व उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याज पीडितलाई न्याय दिलाउन विगतमा भएको सहमति र निर्णय कार्यान्वयन गर्न सरकार गम्भीर बन्नुपर्ने बताएका छन्। दिवंगत नेता राजकिशोर मण्डलको श्रद्धाञ्जली सभामा मङ्गलबार बोल्दै श्रेष्ठले ऋणको नाममा चर्को ब्याज असुल्ने, ऋणभन्दा धेरै गुणा बढी रकमको तमसुक बनाउने तथा घर जग्गा हडप्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने बताएका छन्। न्यायोचित ब्याजसहित ऋण तिरेपछि तमसुक र घर जग्गा फिर्ता हुनुपर्छ। ऋण तिर्ने नाममा घरबार उठीबास गराउने र किर्ते कागज बनाउने काम हुनु हुँदैन, उनले भने। श्रेष्ठले आफू सरकारमा रहँदा मिटर ब्याज पीडितको समस्या समाधानका लागि आयोग गठन, कानुन निर्माण र सहजीकरण समिति बनाएर केही हजार पीडितलाई न्याय दिलाउने काम गरिएको दावी गरे। तर सरकार परिवर्तनपछि उक्त अभियान रोकिएको र पीडितहरू पुनः आन्दोलनमा आउन बाध्य भएको उनको भनाइ रहेको छ। मिटर ब्याज पीडितसँग भएका सम्झौता कार्यान्वयन नभई न्यायका लागि पुनः सङ्घर्ष गर्नुपर्ने अवस्था आउन सक्ने उनले चेतावनी दिए। श्रेष्ठले मिटर ब्याज समस्या दीर्घकालीन रूपमा समाधान गर्न रोजगारी र आय वृद्धि गर्नुका साथै नागरिकलाई सहज रूपमा औपचारिक वित्तीय संस्थाबाट ऋण पाउने व्यवस्था गर्नुपर्ने बताएका छन्। वैदेशिक रोजगारीमा जाने युवालाई उनीहरूले आय तथा रोजगारीका आधारमा बिना धितो ऋण उपलब्ध गराउने व्यवस्था गर्नुपर्ने उनको प्रस्ताव रहेको छ। त्यस्तै दर्शकबिन, झापाको दमकमा 13 वर्षीय बालिकालाई लल्याई फकाई होटलमा पुर्याएर यौन धन्दामा लगाएको अभियोगमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोरङको केराबारी गाउँपालिका वडा नम्बर 1 देवी झोडा घर भई दमक क्षेत्रमा बस्दै आएकी जुनु भन्ने पार्वती ऋषिका र झापाको दमक नगरपालिका वडा नम्बर 8 बस्ने 55 वर्षका गणेश प्रसाद अधिकारी रहेका छन्। गत साउन 31 गते घरबाट आफू खुसी हिँडी सम्पर्कविहीन भएकी ती बालिकालाई खोज तलास गरी पाऊँ भनी आफन्तले इलाका प्रहरी कार्यालय दमकमा निवेदन दिएका थिए। प्रहरीले खोज तलास गर्ने क्रममा भदौ 4 गते बालिकालाई फेला पारेको थियो। अनुसन्धानको क्रममा पार्वती ऋषिकाले ती बालिकालाई ललाई फकाई गणेश प्रसाद अधिकारीले सञ्चालन गरेको मनकामना होटल एन्ड लन्चमा पुर्याएको खुलेको छ। सो होटलमा लगेर बालिकालाई यौन धन्दामा लगाएको पाइएपछि प्रहरीले दुवैजनालाई नियन्त्रणमा लिएको हो। प्रहरीले पक्राउ परेका दुवैजनालाई भदौ 7 गते झापा जिल्ला अदालतमा पेश गरी मानव बेचबिखन तथा ओसार पसार कसुरमा म्याद थप अनुमति लिएर अनुसन्धान अघि बढाएको छ। त्यस्तै दर्शकवृन्द, महिला प्रहरीमाथि हातपात गर्ने युवकलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले अनुमति दिएको छ। मङ्गलबार दिउँसो नयाँ बानेश्वर चोकमा ड्युटीमा खटिएकी महिला प्रहरीलाई गाली गलोज गर्दै हातपात गर्ने जुम्लाको तातोपानी गाउँपालिका 2 घर भएका 27 वर्षीय राज कठायतलाई प्रहरीले पक्राउ गरेको थियो। राष्ट्रसेवक कर्मचारीहरूलाई बाधा विरोध गर्न नहुने र अभद्र व्यवहार गर्न नहुने कसुरमा उनीहरू विरुद्ध जिल्ला प्रशासनबाट अनुमति लिएर अनुसन्धान अगाडि बढाइएको हो। ट्राफिक व्यवस्थापनमा खटिएको सामुदायिक महिला प्रहरीले जथाभावी बाटो काटिरहेका कठायतलाई आकाशे पुलको प्रयोग गर्न सुझाव दिँदा उनले महिला प्रहरीमाथि मुक्का हानेका थिए। बाँकी अपडेट अर्को भिडियोमा।